Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई अहिले रिप्रेजेन्टेसन अफ डेटा पढाइरहेको छु। हामीले योभन्दा अगाडि लाइन ग्राफको बारेमा पढ्यौँ र आजको सेसनमा हामी पाइ चार्ट सुरु गर्छौँ है। हामीले लाइन ग्राफको जे होस्, लाइन ग्राफ भनेको के हो, कसरी बनाउने, कसरी स्टडी गर्ने भन्ने कुराहरू हेऱ्यौँ र अब हामी पाइ चार्टको पनि त्यस्तै यस्तै कुराहरू हेर्छौँ है। ल सुरु गरौँ पाइ चार्ट। पाइ चार्टको स्टडी कसरी गर्ने, कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ। अब जस्तै यहाँनिर पाइ चार्ट है, पाइ चार्ट भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउनु पर्यो भन्दाखेरि यो पाइ चार्ट भन्ने सधैँ गोलो एउटा सर्कलभित्र हामीलाई डेटाहरूको रिप्रेजेन्टेसन गरिएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसमा चाहिँ कस्तो बनाइएको हुन्छ भन्दा त्यो पाइमा हुन्छ नि, पेस्ट्रीहरू हुन्छ नि, एउटा केक, जस्तै केक भयो अनि केकको चाहिँ हामीले यसरी पेस्ट्रीहरू काट्छौँ नि, यसरी टुक्रा टुक्रा बनाएर यसरी। अनि त्यहाँ पछाडि के भन्छौँ, ल रोक्नुहोस् है, म हजुरहरूलाई एउटा केकबाट नै सबै रिप्रेजेन्ट गराइदिन्छु। जस्तै यो हाम्रो केक भयो है, अनि केक अब ल तपाईँको बर्थडे थियो अरे, तपाईँले केक काट्नुभयो अरे। केक काट्नुभयो भने के गर्नुहुन्छ त, ठ्याक्क बिचमा यसरी एक ठाउँबाट च्वाट्टा चक्कुले पहिला काट्नुहुन्छ अनि त्यस पछाडि अलिकति भाग आफ्नो लागि राख्नुहुन्छ होला। यो अलिकति भागलाई एकछिनको लागि छोडौँ, आफ्नो लागि छोडौँ, अहिले सुरुमै अरूलाई खुवाउनेतिरबाट लागौँ है, आफ्नोले खाने छोडौँ एकछिन। अनि के गर्नुहुन्छ, घरको सबैभन्दा ठुलो मान्छेलाई चाहिँ अलि धेरै दिनुहुन्छ होला, उहाँ चाहिँ अलिकति अलि रेस्पेक्ट गर्नुपर्ने मान्छे, उहाँलाई अलि धेरै दिउँ है भनेर अलि धेरै दिनुभयो अरे। ल ड्याडीलाई अलि धेरै दिनुभयो अरे। त्यस पछाडि मम्मीलाई नि दिनुपर्छ, ठिकै दिनुपर्छ, अथवा पाहुनालाई, हजुरबुवालाई, ल यो ग्रान्ड फादरलाई चाहिँ अलि धेरै दिनुभयो अरे। ग्रान्ड मदरलाई पनि धेरै नै दिनुपर्छ हजुरआमालाई भनेर अलि धेरै दिनुभयो अरे। त्यस पछाडि एकदमै सानो भाइ छ, फुच्चे, एकदम फुच्चे, उसले त एकदम धेरै खान खोज्छ, मनपर्छ उसलाई केक, फुच्चेलाई नि अलि धेरै दिन्छु म भनेर भाइलाई चाहिँ एकदमै धेरै दिनुभएछ। त्यस पछाडि अनि बुवालाई दिनुभएछ, बुवाले होइन म धेरै खाँदिनँ भनेर ठिकै खानुभएछ। मम्मीले चाहिँ होइन मलाई थोरै भए नि हुन्छ, तिमीहरू खाऊ न भन्नुभएछ, मम्मीले थोरै लिनुभएछ। त्यस पछाडि अनि बहिनीलाई चाहिँ अब रिस उठ्ने, बहिनी देख्ने बित्तिकै ए गर्ने होइन, त्यो यसलाई मैले थोरै दिन्छु भन्ने भएको पहिले होइन, यसलाई चाहिँ मैले थोरै दिन्छु है भनेर थोरै दिनुभएछ, थोरै दिनुभएछ बहिनीलाई पनि, ल सिस्टरलाई पनि। अब बाँकी रहेको त सब आफूले पार्टी हो, आफूलाई नै हो, मोज हो अब त होइन, यो सबै चाहिँ आफूले खानुभएछ। हो यसरी नै यो केक को कसले कति कति पायो भन्नेको पाइ चार्ट चाहिँ यो भयो। यसरी हामीले पाइ चार्ट बनाउँछौँ है, यही हो, यस्तै हो पाइ चार्ट भनेको। एउटा सर्कुलर एउटा फिगर हुन्छ हामीसँग, सर्कल हुन्छ, सर्कलभित्र केलाई कति भाग पायो भन्ने कुराहरू चाहिँ हामीले देखाउँछौँ। यही हो हाम्रो पाइ चार्टमा हुने, पाइ डायग्राम पनि भन्छ। र यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो क्वान्टिटी जुन हुन्छ नि, क्वान्टिटीलाई हामीले जुन क्वान्टिटी दिएको हुन्छ क्वान्टिटीलाई हामीले केमा कन्भर्ट गर्छौँ, डिग्रीमा कन्भर्ट गरेर त्यसलाई मेजर गरेर अनि हामीले यहाँनिर पाइ चार्टमा त्यो फिगरमा कति डिग्री हो ठ्याक्कै त्यति डिग्री चाहिँ राख्छौँ। र यसको टोटल भनेको 360 डिग्री हुन्छ। त्यसमा हामीले पार्ट्स पार्ट्स बनाएर कति डिग्री आउँछ त्यति डिग्री नै बनाएर चाहिँ हामीले यसलाई सल्भ गर्ने गर्छौँ है। ल यो भयो पाइ चार्टको कुरा। अब यसमा चाहिँ कसरी बनाउने भन्नेको लागि चाहिँ म तपाईँहरूलाई यो कसरी बनाउने भन्नको लागि त हामीलाई प्रोटेक्टर चाहिने हुन्छ। ल रोक्नुहोस् है त, प्रोटेक्टरको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिरबाट प्रोटेक्टरको युज गर्न सक्छौँ। ल यसमा हेरौँ है। ल अब यहाँनिर फर्स्टमा हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि, क्वेसन भन्दा नि ल क्वेसनबाट हामीले यहाँ पाइ चार्ट बनाउने क्वेसन लिएँ मैले एउटा। हामी अब पाइ चार्ट बनाउँछौँ है त। क्वेसनले के भनेको छ भन्दाखेरि ठिक छ, ल the percentage distribution of different elements in the body of 60 kg man is given below भनेर हामीलाई यहाँ केही दिएको छ डेटा। एक्सप्रेस the percentage, पहिला पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने रहेछ कि जस्तो लाग्यो। पर्सेन्टेज भ्याल्यु इन वेट यो भनेको छ, and then represent them in pie chart। ल, and then represent them in pie chart। यहाँनिर चाहिने फर्मुलाहरू म यही बनाउने बेलामा नै देखाउँछु है। यो छ कुरा। अब यसमा चाहिँ ल हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा के छ कुरा, here हामीलाई यहाँ के के दिएको छ हेरौँ है। सरी, ठिक छ, एकछिन यो अलिकति डिस्टर्ब भयो जस्तो भयो होला, सरी। अब एलिमेन्ट्स अनि त्यस पछाडि पर्सेन्टेज, यो दुईवटा कुराहरू दिएको छ। किन स्विच भइरहेको छैन यो पेन? ल कुनै पनि दिँदैन त। के ठिक छ, ल ठिक छ, यसैले काम चलाउँ। मसल्स, bones, blood, fats, others है, यति कुराहरू छ। यो 45% भनेको छ हामीलाई, यो 18% भनेको छ, यो चाहिँ 12% भनेको छ, यो चाहिँ 20% भनेको छ, यो चाहिँ 5% भनेर भनेको छ। हामीलाई यहाँनिर पहिला पर्सेन्टमा दिएको रहेछ है। अब यो पर्सेन्टलाई चाहिँ पर्सेन्टेज डिस्ट्रिब्युसन ठिक छ, पर्सेन्टेजमा दिएको छ हामीलाई। यसलाई हामीले केमा देखाउनु पर्यो? पहिला सुरुमा वेटमा देखाउनु पर्यो भनेको होइन, वेटलाई हामीले डिग्रीमा कन्भर्ट गर्नु पर्यो। पाइ चार्टको लागि पहिला सुरुमा डिग्रीमा कन्भर्ट गर्नु पर्यो, अनि त्यस पछाडि हामीले पाइ चार्टमा देखाउन सकिन्छ। ल यो पर्सेन्टेजहरूलाई हामीले पहिला सुरुमा डिग्रीमा कन्भर्ट गर्नु पर्यो है। अब हेर्नुहोस् है, यहाँनिर के गर्नु पर्यो त? पहिला सुरुमा एउटा कम्प्लिट एङ्गल भनेको कति हो? 360 डिग्री हो भनेदेखि हामीले यहाँनिर के भन्ने भयौँ त? We have complete angle is equals to 360 degree। एउटा कम्प्लिट सर्कलको कम्प्लिट भनेको 360 डिग्री हो। कम्प्लिट भन्नुको अर्थ फेरि के हो? 100% पनि हो। 100% नै भनेको चाहिँ 360 डिग्री रहेछ। टोटल भनेको हाम्रो 100% हुने रहेछ। भनेदेखि 1%लाई चाहिँ हामीले अब हेर्नुहोस् है, 100% भनेको के रहेछ? 360 डिग्री रहेछ भने हामीलाई त अब यहाँ पर्सेन्टमा छ, पर्सेन्टलाई हामीले केमा कन्भर्ट गर्नेवाला छौँ? डिग्रीमा कन्भर्ट गर्नेछौँ वाला छौँ। युनिटरी मेथडबाट 1% भनेको के हुने रहेछ त? 360 बाई 100 डिग्री हुने रहेछ। भनेको कति हो? 3.6 हुने रहेछ। 3.6 डिग्री हुने रहेछ। 1% भनेको 3.6 डिग्री हुने रहेछ। भनेदेखि अब हामीले सबैको के गर्छौँ त? सबैको भ्याल्युहरू यसरी नै निकाल्छौँ है। जस्तै अब यहाँनिर हामीलाई मानिलिउँ मसलको चाहियो। मसल्सको लागि कति होला त? मसल्स भनेको त 45% हो। 45% भनेको के भयो त? 45, 1% भनेको कति हो? 3.6 हो। भनेदेखि टाइम्स 3.6 डिग्री भनेको कति आयो त? 45 टाइम्स 3.6 भनेको कति हो? 162 डिग्री। त्यसै गरी बोन्स भनेको के भयो? 18% भयो। 18% भनेको के भयो त? 18 टाइम्स 3.6 डिग्री भनेको 64.8 डिग्री। त्यसै गरी ब्लडको लागि ब्लडको लागि चाहिँ कति पर्सेन्ट दिएको छ? 12% दिएको छ। भनेदेखि यो भनेको के हुने भयो त? 12 टाइम्स 3.6 डिग्री भनेको कति हुने भयो? 43.2 डिग्री हुने भयो। त्यसै गरी फ्याटको लागि चाहिँ कति भनेको छ? 20% भनेको छ। भन्नुको अर्थ कति भयो त? 20 times 3.6 degree equals to 72 degree। अनि त्यसै गरी हामीलाई अर्को के भनेको छ? वेट अफ अरू कुराहरू, अदर्सको लागि चाहिँ के छ त? 5% भनेको कति हो? 5 times 3.6 degree equals to 18 degree। ल हेर्नुहोस् है, तपाईँहरूले यो कपीमा लिस्ट गर्नु होला है। मैले यहाँ अर्को पेजमा स्विच गर्न मिल्दैन यसमा, त्यही भएर यो कपीमा तपाईँहरूले नोट गर्नुहोस् यति एङ्गलहरू, अनि हामी यसैमा मिलाएर बनाउँछौँ। ल अब हेर्नुहोस् है, अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि, ल म यतिलाई चाहिँ हटाइदिएँ अहिलेकोलाई। ल अब यसलाई हामीले डाइरेक्ट पाइ चार्टमा बनाउँछौँ। त्यो डिग्री मेजरहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, मैले चाहिँ यहाँ साइडमा नोट गरेको छु कपीमा। ल अब हामी यसको यहाँनिरबाट हेर्छौँ है। ल सुरुमा हामीलाई के गर्नु पर्यो? एउटा सर्कल बनाउनु पर्यो है। ल सर्कल बनाउँ सुरुमा। सरी, र पर्फेक्ट सर्कल बनाउनको लागि हामीले के को हेल्प लिन सक्छौँ? यसको हेल्प लिन सक्छौँ। ल यो एउटा सर्कल भयो है। यो सर्कलमा हामीले अब एङ्गलहरू पनि यहीँबाट हेर्छौँ। यसलाई एकछिनको लागि हटाउँ। ल यो भयो है। अब यसमा सुरुमा तपाईँहरूले के गर्नुपर्छ? एउटा लाइन, स्ट्रेट लाइन तान्नुपर्छ है। स्ट्रेट लाइन चाहिँ तान्नुहोस्, एकदम पर्फेक्टली स्ट्रेट है। ल मैले ठ्याक्कै स्केल राखेँ अनि त्यस पछाडि एउटा स्ट्रेट लाइन चाहिँ यहाँबाट तानेँ। ल यो एउटा स्ट्रेट लाइन भयो। यो बनाइसके पछाडि के गर्नु पर्यो त तपाईँहरूले? अब यहाँनिर यो सेन्टर हो है, सेन्टरदेखि स्ट्रेट लाइन भयो। फर्स्टमा हामीले कति डिग्री देखाउनु पर्ने छ त? अब अघिबाट हामीले कति भनेको थियौँ? 162 डिग्री भनेदेखि 162 डिग्री, यहाँबाट 162 डिग्री भनेको कहाँनिर पुग्ने रहेछ त? 162 डिग्री है। 0 डिग्री त यतापट्टि पो रहेछ त है। ल यहाँदेखि चाहिँ हामीले मेजर गर्नुपर्छ। ल यो भयो। यहाँनिर अब यो पोइन्ट भनेको 0 डिग्रीको पोइन्ट हो। यहाँबाट 162, 162 भनेको कतापट्टि? यो चाहिँ यतापट्टिबाट गएको छ है, यतातिरबाट गएको छ है, ख्याल गर्नु होला। ल 162 भनेको यहाँबाट आयो 60, 62 यहाँसम्म आयो है। ल यो भयो स्ट्रेट लाइन। स्ट्रेट लाइन चाहिँ मैले यसले तान्नुपर्ने हो। ल यो भयो है, यो भयो। अब योबाट हामीले यतापट्टि फेरि 162 जोड्नुपर्ने होला। ल 162 जोडौँ, यो भयो। अब यो भनेको हाम्रो कति एङ्गल हो त? 162 हो है। 162लाई अहिले केही नलेख्नुहोस्, यतिकै छोडिदिनुहोस्, अहिले पछि हामी हेर्छौँ के गर्ने भनेर। त्यस पछाडि अर्को हामीलाई कति चाहियो? 64.8। 64.8को लागि फेरि मेजर गरौँ है। अब चाहिँ हामीले कहाँदेखि 64.8 लिनु पर्यो त? यही पोइन्टदेखि। यसलाई 0 बनाएर, सरी, यो भागलाई हामीले 0 बनाएर चाहिँ अब 60 कति चाहिएको हो? 64.8। यहाँदेखि फेरि 64.8 है, ठ्याक्कै बिचमा, ए होइन ठिक छ, ठिक छ। ल अब हामीले यहाँनिर कति मेजर गर्नुपर्ने छ? 64।